नेपाली काङ्ग्रेसको स्थिति पोखरामा मजबुत छ। नेपाली काङ्ग्रेसका 2,07,700 मत भएको ठाउँमा काङ्ग्रेस एक्लैले 65-70 हजार होल्ड गर्छ। त्यो मत अन्त लगेर मिसाउँदाखेरि हामीलाई अप्ठ्यारो छ, मतदातालाई अप्ठ्यारो छ। यो कुरा अव्यवहारिक छ। त्यसैले यथासम्भव जसरी पनि गठबन्धनका अन्य 10 सहयात्री दलहरूलाई सम्झाएर बुझाएर नेपाली काङ्ग्रेसको मेयरको नेतृत्वमा स्थानीय निर्वाचन पोखरा महानगरपालिकामा लड्नु पर्यो भनेर हामीले जोरदार ढङ्गले तथ्य, तथ्याङ्क र तर्क दिएर नेताहरूलाई भरपुर सम्झाउने त शब्द प्रयोग नगरौँ, हाम्रो तर्फबाट पुरा कोसिस भएको छ। नेताहरूले मलाई लाग्छ सर्वदलीय गठबन्धनको बैठकमा जो अहिले तुरुन्तै बस्दैछ मैले बुझेसम्म, त्यहाँ कास्कीको हकमा, पोखरा महानगरपालिकाको हकमा हामीहरूले भनेका कुराहरूलाई प्रतिनिधित्व गरेर गठबन्धनको बैठकमा राख्नुहुनेछ भन्ने हामी विश्वास बोकेर पोखरा फर्कँदैछौँ। होइन, प्रधानमन्त्रीको इच्छा अनिच्छा भन्दा पनि केही हामीले भनेको कुराहरूमा सहमत हुँदा हुँदै पनि गठबन्धनका कुराहरू छन्। गठबन्धनका अरू पार्टीहरूलाई समेट्नुपर्ने दायित्व र जिम्मेवारी छ, त्यो कुराहरूलाई पनि तपाईँहरूले बुझिदिनुपर्छ भन्ने उहाँको जुन एउटा शिष्टतापूर्ण आग्रह हामीमा रह्यो, त्यसले कता कता आशंका त हामीलाई लाग्छ, तर पनि हामीले हाम्रा तर्फबाट जोरदार रूपले भन्यौँ कि 60-65 हजार मत हामीले होल्ड गर्छौँ। त्यो मत थोरै मत भएका चुनाव चिन्हमा लगेर खन्याउने कुरा ज्यादै अव्यवहारिक, ज्यादै गाह्रो छ। यो कठिनाइलाई यो होइन कि गठबन्धन गर्नै हुन्न, गठबन्धन भत्काउने भन्ने हाम्रो भनाइ होइन, तर यो अव्यवहारिक कुरालाई सम्बन्धित पार्टी माधव नेपाल हुनुहुन्छ या प्रचण्ड हुनुहुन्छ, सम्बन्धित पार्टीका नेताहरूलाई पनि यो कुरा अवगत गराइयोस् भनेर हामीले जिल्लाको वस्तुस्थिति तस्बिर होइन एक्सरे प्लेट राखिदिएका छौँ। अब बाँकी कुरा नेताहरूले गर्नुहुन्छ।